तर्फबाट यहाँहरूप्रति म पुनः कृतकृत्य हुँदै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। खल्तीमा 52 रुपियाँ समयको पाबन्दीमा छौँ। अब बालबालिकाहरूको एउटा आफ्नो कथाले भरिपूर्ण भएको चेपाङको कथा व्यथाले भरिएको बालबालिकाहरू यहाँ किन आए, त्योभन्दा अगाडि अवस्था के थियो र चेपाङहरूको अवस्था के छ भन्ने कुरो एउटा गीतबाट हामी झल्काउँदै त्यसपछि हामी बालबालिकाहरूसँगै सबैजना बसेर सँगै सहभोज गर्ने कार्यक्रम राखेका छौँ। त्योतर्फ अगाडि बढ्छौँ।
मेहनतको काम पनि गर्न सिक्नु भएको छ। एउटा मनोभावना।
अहिले छोपिएर सानो भएको छ एउटा लम्बे यो पुण्य कर्मको सुवास जापानमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमै बस्नुहुने तपाईँ नि लामो लम्बे ताम यता पार्टी यहाँ उता। मलाई हाम्रो अभियानमा समाहित हुने मध्ये आगो ओकल्ने टोलीमध्ये 7-8वटा टोलीहरू छन्। त्यो मध्ये लायन्स क्लब गाउँको अग्रस्थानमा छ। त्यस्तै Lions Club of Kathmandu Manahara, Lions Club of Sauraha, Rotary Club of Narayanghat, यस्ता 7-8वटा टोलीहरू छन् जसले मैले खानेकुरो सिद्धिएको बखत फेसबुकमा पोस्ट गर्दा हानाछाप गर्नुहुन्छ। त्यो विषयले लेखिहाल्नुभयो कुन चाहिँ छिटो जाने, एकदम कम्पिटिसन गर्नुहुन्छ। त्यस कारणले पनि भगवान्को अनुकम्पा भन्छु म। यो हुनुमा मैले जोडबल गरेर कर गरेर हुने थिएन। यो एउटा संयोगले भगवान्को नाताले भगवान्को अनुकम्पाले सबै संयोगहरू जुटेको छ र जुरेको छ। यहाँहरू सम्पूर्णमा म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा दिए, थोरैले गाली पनि दिए, त्यही गाली नै मेरो निम्ति एउटा ऊर्जाको स्रोत बनेर आज हामी जुन मध्याह्नमा उभिरहेका छौँ, जुन मझधारमा उभिरहेका छौँ, त्यही बेलाको ताली र गालीले हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। हामी विभिन्न कालखण्डहरू पार गर्दै आज यो कम्पाउन्डभित्र झन्डै 2.5 करोडको भौतिक संरचनासहित सुख शैलका साथ बसिरहेका छौँ अरूले देख्नको निम्ति। तर हाम्रो दैनिक आम्दानीको कुनै पनि स्रोत छैन। दिनमा 3 बोरा चामल डङ डङ खर्च हुन्छ, कहीँबाट आम्दानीको स्रोत छैन। मान्छेले देख्दा ओहो यत्रो बिल्डिङ बनायो, मान्छे त आएको आएकै छन्, खाली छैन, यसका त यसले कहाँ थन्क्याउँदो मान्छेहरू सोच्दा हुन्। तर मेरो भित्री दुःख भित्री पाटो अलग छ। म बेला बेला स्टोर कोठा खोलेर हेर्ने गर्छु। जब जब स्टोर कोठाभित्र चामलको बोरा अग्लिँदै जान्छ मलाई 2-3 दिन मजाले निन्द्रा लाग्छ। जब स्टोर खाली हुने क्रम हुन्छ म भौतारिन्छु, अत्तालिन्छु, कहिले फेसबुकमा पोस्ट गरिरहेको हुन्छु, कहिले केही हुन्छु। धन्य भगवानको कृपा अहिलेसम्म हाम्रो चुलो रित्तिएको छैन। जब हाम्रो चुलोमा आगो भरभराउँछ तपाईँहरू जस्तो सहृदय मान्छेहरूलाई मैले ढोका ढकढक्याउने गर्छु। फेसबुक मार्फत होस् या फोन मार्फत होस् या अन्य कुनै माध्यमबाट होस्, मैले ढोका ढकढक्याइसकेपछि यहाँहरू जस्तै सहृदय महानुभावहरूको मन पग्लिन्छ, हृदय पग्लिन्छ र यिनीहरूलाई सहयोग गर्नको निम्ति अग्रसर हुनुहुन्छ। जसरी तपाईँहरू मैले कुनै पनि दिन उहाँलाई बाहेक अरू कसैलाई अहिलेसम्म मैले भेटेको थिएन। यहाँ न मैले तपाईँहरूलाई आउनुहोस् भनेर चिठी पठाएको थिएँ, न मैले कुनै हार गुहार गरेको थिएँ। तपाईँहरू आउनुभयो, कसरी आउनुभयो? ईश्वरीय दूत जसले यहाँ तपाईँहरूलाई पठाउनुभयो, तपाईँहरू ईश्वरीय मन जसले यो अभियानमा इट्टा थप्नको निम्ति आउनुभयो, तपाईँहरूप्रति म पुनः कृतकृत्य हुँदै हार्दिक आभार प्रकट गर्दै हामी अलिकति समयको पाबन्दीमा छौँ। हिजो हामीले प्रक्रिया मिलाउन अलि मिस्टेक गऱ्यौँ, हिजै सरसामान ल्याएर छोड्नु पाएको भए अझै आनन्दले। र आदरणीय म्याडम पनि उताबाट आउँदै समय अलि त्यस्तै त्यस्तै भयो। त्यस कारणले पनि अब हामी आदरणीय सरस्वती सापकोटा म्याडमको आशीर्वचन सुन्नेछौँ। उहाँ यहाँसम्म कसरी डोरिएर आउनुभयो र यो सहयोग मैले ल्याएको यति जाबा 4 बोरा चामलले के नै होला नसोच्नु होला। हामीलाई कुनै पनि व्यक्तिले दिएको एक गेडा चामल 1 रुपियाँ, 1 रुपियाँ दाम एक बोरा चामल पनि हाम्रो निम्ति 1 करोडभन्दा कम्ती हुने छैन। किन भन्दा एक बोरा चामल भएन भने हाम्रो छाक अड्किन्छ। त्यस कारणले गर्दा एक बोरा चामल भनेको हाम्रो जिन्दगी हो, हाम्रो सपना हो, हाम्रो यो अभियान हो। त्यसकारण पनि हामी तपाईँहरूप्रति निकै गौरवान्वित भएका छौँ। आदरणीय म्याडमलाई आफ्ना कुराहरू राखिदिनु होला। जापानबाट हामीलाई थुप्रै थुप्रै सहयोग यो टहरो बनाउने बेलामा जापानमा बस्नुहुने आदरणीय दीपक नेपाल, तपाईँले नाम सुन्नुभएको होला, उहाँको अगुवाईमा नागोया, टोकियो विभिन्न सहरमा हुने नेपालीहरू मार्फत 3.5 लाख रुपियाँ एकमुष्ट रूपमा जापान बस्ने नेपालीहरू तर्फबाट यो टहरो बनाउने बेलामा ल्याइदिनु भएको थियो। तपाईँ अर्को इट्टा थप्न आउनु भएको छ। आदरणीय व्यक्तित्व, तपाईँको आशीर्वचन सुन्न हामी आतुर छौँ। धन्यवाद। नेत्र प्रसाद भण्डारी सर, जो हिजो हामी हार्दिक अनुरोध गर्दछु। दिए, कसैले तेल दिए, कसैले खुर्सानी दिए, कसैले तरकारी।
आफ्नो अवस्था अनुसार।
ल ल हजुर।